हेलो सेवा, नमस्ते हजुर सम्पूर्णलाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हजुरहरूको सम्झना साम्पाङ। अनि आज चाहिँ म यो टिमुरको अचार बनाउन लागिरहेको छु कि साथीहरू। यो चाहिँ मेरो साथीले मागिरहेछ, त्यही भएर चाहिँ यो चाहिँ म मेरै आफ्नै हातले बनाएर लगिदिनु पऱ्यो भनेर चाहिँ अचार बनाउँदैछु साथीहरू। हावा चलेर अलिकति डिस्टर्ब आयो। अब मलाई चाहिँ अचार बनाउने छु, हजुरलाई म देखाउने छु। मैले सामान रेडी बनाइसकेको छु, अब चाहिँ म बनाउने छु है साथीहरू। अब तोरीको तेल लगाइसकेको छु कि यहाँ। अब यहाँ लसुन हल्का फुराउनु पर्छ नि त, लसुन खोर्सानी। अनि त्यही भएर चाहिँ मैले अब यहाँ तेल लगाएँ साथीहरू। यसलाई चाहिँ रातो हुने गरी म फुराउँछु साथीहरू। यसलाई चाहिँ अब म राम्रोसँग चलाउँदै फुराएर चाहिँ यसलाई ब्राउन कलरको बनाएर चाहिँ म यसलाई निकाल्छु साथीहरू। अब यसलाई ब्राउन कलरको बनाउँछु अनि म निकाल्छु। अब यहाँ चाहिँ हल्का ब्राउन कलरको हुँदैछ, यहाँ चाहिँ यतिको हुँदैछ, यतिको हुँदैछ साथीहरू। अब चाहिँ मजाले म फेरि टाइम टाइममा चलाउने छु, अब किनभने फेरि डढ्छ नि त, त्यही भएर चाहिँ यसलाई टाइम टाइममा चलाउँदै म चाहिँ फ्राई गर्दैछु। फेरि मेरो यहाँ मलाई हेल्प गर्ने कोही पनि छैन नि त, त्यही भएर आफूले क्यामेरा पक्रेर आफूले चलाउँदै भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू। त्यही भएर अलिकति गाह्रो पनि हुन्छ, तर पनि म गाह्रो मान्दिनँ, किनभने मैले कसरी बनाउँछु रेसिपी हजुरहरूलाई पनि सेयर गर्नेछु साथीहरू। है त साथीहरू, मिठो म अचार बनाउने छु साथीहरू। हजुरहरूलाई म के कसरी बनाउँछु देखाउने छु है साथीहरू। अब चाहिँ लगभग हुन लाग्यो साथीहरू, म यसलाई बाहिर निकाल्ने छु है साथीहरू। फेरि धेरै डढ्यो भने राम्रो हुँदैन नि त। सो अब चाहिँ ठिक्क भयो, म यसलाई निकाल्ने छु साथीहरू। अब लसुन चाहिँ फुराएर मैले निकालिसकेँ है साथीहरू। अब म खोर्सानी फुराउँछु। अब यहाँ खोर्सानीलाई पनि फेरि हल्का फुराउनु पर्ने हुन्छ साथीहरू, थोरै थोरै फुराउनु पर्यो यसलाई। अब म यहाँ राम्रोसँग चलाउँदै फुराउँदै गर्छु। अनि खोर्सानीलाई पनि फुराइसकेपछि चाहिँ म फेरि टिमुरलाई पनि भुट्नुपर्ने हुन्छ। अनि टिमुर भुटिसकेपछि चाहिँ म अचार बनाउँछु साथीहरू। अब खोर्सानी चाहिँ यतिको हुँदैछ साथीहरू, अलिक मजाले यसलाई पनि भुट्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ निकाल्नुपर्ने हुन्छ बाहिर है त साथीहरू। चाहिँ यी खोर्सानी फुराइसकेँ साथीहरू मैले। अब चाहिँ म छोप बनाउँछु। चाहिँ म अब टिमुर भुट्दैछु साथी, हल्का अब यसलाई पनि भुट्छु है। कति महँगो रहेछ साथीहरू यो टिमुर चाहिँ, म छक्कै परेर झन् बेहोसै भएँ। त्यही भएर चाहिँ अब चाहिँ यो म भुट्दैछु। हेर्दै गर्नु होला मेरो भिडियो साथीहरू। मैले चाहिँ साथीहरू अब सबै यहाँ मेरो सामानहरू रेडी बनाइसकेँ। अब पेस्ट बनाउँछु, let's see हेरौँ कस्तो हुन्छ है त साथीहरू। साथीहरू, मैले चाहिँ पेस्टको लागि अब सामानहरू रेडी बनाइसकेँ। अब पेस्ट बनाउँछु, कस्तो हुन्छ हेर्दै गर्नुहोला है त। साथीहरू, मेरो चाहिँ छोप बनिसकेको छ, एकदम टेस्टी छोप चाहिँ बनिसकेको छ है साथीहरू। मैले चाहिँ छोप बनाइसकेँ, हेर्नुहोस् न। थिचेर यसमा चाहिँ टक्क लसुनको पेस्ट अनि खोर्सानी, त्यसपछि टिमुर छ है साथीहरू। परर गर्ने के कतिको मनपर्छ हजुरहरूलाई।